भाइ गल्यो हो छाता पक्र।
ल अब यसो गरौँ, भोलि हामी आउँछौँ है, तपाईँले रेडी गर्नु है। ल यहाँ लाउन आउँछौँ भोलि। ल भोलि आउँछौँ हामी यहाँ काम गर्न। ल हेर्नु त।
ल बालुवा बनेछ। ल
ल साथी हो, अब यो बालुवा एक एक होस् अनि यता राख्नुपर्छ, यहाँबाट माथि तान्नुपर्छ। अब यहाँ बालुवा खानी हुने भयो नि यहाँ।
खोला बग्नेछ त्यहाँबाट माथि झर्दैछ माथिबाट। हो के भत्काएर चाहिँ यतापट्टि आयो क्या यो।
कुन भत्काएको कहाँबाट?
उहाँबाट चाहिँ भत्काएर यतापट्टि खोला आएको।
पर पो गर्नु भएको रहेछ तपाईँहरूले त। म त तपाईँको कुरा सुन्दा त अघि फर्किनु पर्यो भनेको त यता त होइन रहेछ।
पर चाहिँ हो क्या त्यो सम्झनाको।
छेउमा चाहिँ नजाउँ है, यो लड्दैछ है, लड्दैछ। यो साह्रो छेउमा नआऊ कर्मसिंह भाइ, हजुर छेउमा नजानु त यो झर्दैछ।
सर सबैभन्दा डेन्जर चाहिँ यो दोभानमा छ सर। यहाँ
ल अहिले भर्खर हेरेँ अहिले
अहिले गएर आउनु
है। ल भोलि यहाँ आएछ आएर
हेरिसक्नु भएको छ, हेरिसक्नु भएको
दोभान डेन्जर छ यो।
ए छाता काम छैन।
नेपालको सबैभन्दा धेरै विकास भएको ठाउँ नै धरान भन्ने।
यता अर्को पनि खोला छ क्या फेरि।
ओ संसदीय पार्कको खोला यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसरी। ल है यो चाहिँ हाम्रो संसदीय पार्कको खोला जुन चाहिँ हिजो भर्खर मात्रै ग्याबिन जाल लाउनु भएको थियो। आज यति धेरै बाढी बसेको छ दर्शक महानुभावहरू। र यतापट्टि हाम्रो मेयर साहब। ल ल ओहो ल है ल मेरो चाहिँ मेयर साहबले यहाँनिर हिजो भर्खर लागेको ग्याबिन जालले पनि ठुलो काम गरेको छ दर्शक महानुभावहरू। ल
कहिले आम भेला गर्ने त?
आम भेला अब तपाईँ खाली कहिले कहिले खाली हुनुहुन्छ त्यो अनुसार चाहिँ अहिले चाहिँ त्यहाँ यस्तै पार्क हामीले पनि बनाउँदैछौँ।
ल हिजो लगाएको ग्याबिन जाली चाहिँ
तपाईँलाई त्यहाँ प्रमुख अतिथि कुनै पनि त्यहाँ भनेको त्यो विचार गरेर
यहाँ जाउँ त?
पछि हौ त्यसमा।
जाउँ त।
तपाईँ यहाँ जानुभयो भने त देश चाहिँ कसले बनाउनु फेरि? हजुरसँग समग्र सल्लाह भएर नै मैले माथि साथीभाइहरूसँग सल्लाह गरेर चाहिँ त्यहाँ बोलाउने भनेर
ए ल ल ल ल ल ल।
ल दर्शक महानुभावहरू, यो यहाँनिर हिजो भर्खरै ल्याएको ग्याबिन जाली तपाईँले यो देख्न सक्नुहुन्छ। र यो चाहिँ त्यही प्रोटेक्ट गरिरहेको छ दर्शक महानुभावहरू। ल खोला उर्लेर आइरहेछ हौ। ल ल बालुवा टेस्ट यहाँनिर हिजोको बालुवा कस्तो भयो भनेर हेर्नका लागि जानु भएको छ। धमिलो पानीको बालुवा। ल
छ छ छ पानी छ। ए रहेछ रहेछ ल। ओहो नयाँ परीक्षण सफल।
ल
ल हेर्नु त।
ल बालुवा बनेछ। ल
अरे
सफल परीक्षण। ल मेयर साहबको धमिलो पानीबाट चाहिँ
ल हुने रहेछ हौ। हो ल साथी हो, अब यसमा अलिअलि त्यो वास गर्नुपर्छ, तर थोरै थोरै चाहिँ थोरै थोरै वास गर्नुपर्छ।
पानी लाने पखाला
तर धेरै जस्तो यहाँ के अरे 95% चाहिँ उनै छ क्या बालुवा। अहिले अलिकति उता राख,
यसरी ठाउँमा चाहिँ पानी खोलाबाट पाइप ल्याएर चाहिँ पानी जम्मा गर्नुभएको यहाँ बालुवामा
यहाँनिर राख्ने होइन नि, यो के अरे फोहोर निल्नु पऱ्यो नि त।
होइन, यहाँनिर मिलाएको
हो त्यहाँ राखेको छ क्या,
आजको भिजन चाहिँ
ल
त्यो ठुलो भयो क्या, अलिक सानो गर्दा हुन्छ।
बालुवा परीक्षण। धमिलो पानीबाट चाहिँ यो ड्रममा हिजो राखिएको थियो, आज बालुवा निस्किसकेको छ। परीक्षण सफल भयो। ल सफल परीक्षण। ओहो यति धेरै आदि
हिजो राखेको छैन, ए हेर्नु त ल,
ल हजुर हिजो राख्नु भएको। ल हेर्नु त हौ। ल धमिलो पानीबाट चाहिँ निकालेको यो बालुवा परीक्षण मेरो हर्क साम्पाङज्यूको सपना पुरा भयो। ल
हुने रहेछ हौ है। ल ल साथी हो, अब यो बालुवा एक एक होस्, अनि यता राख्नुपर्छ, यहाँबाट माथि तान्नुपर्छ। अब यहाँ बालुवा खाने हुने भयो नि, यहाँ बालुवा खाने
नेपालकै पहिलो हो यो। थुप्रै थुप्रै गाउँको मध्येमा यो चाहिँ एकदमै नयाँ परीक्षण हो।
पानी उठिरहेको
यो पनि सफल।
यसरी भिज्दै भिज्दै चाहिँ यसरी मेरो गाउँ बस्तीको चाहिँ समस्या बुझ्नका लागि आउनु भएको छ। यहाँनिर हामी पार्कमा छौँ अहिले चाहिँ। ल यो चाहिँ हेलो
त्यहाँ कफी लिएर आउनु, त्यहाँ भन्नु त
मेयर साहबलाई कफी। ल
यो फोहोर पानीमा पनि त्यतिको बालुवा राम्रो आएको, सफा पानीमा अझै राम्रो आएको।
सफा पानीमा आएको हो नि यो त, फोहोर हुँदा त ऊ भइहाल्छ,
यो धमिलोमा जम्मा
हुने रहेछ यार त्यसै त। ल
पहिलो परीक्षण सफल।
तल चाहिँ तिमी आउन यहाँ, के गर्दैछौ तिमीहरू दुईजना नि? त्यहाँ अलिकति झुकेर बसिरहेको
त्यहाँ चाहिँ अब सबै राख्ने त्यागेर चाहिँ अब हर्क बादमा लाग्नु भन्ने अभियान चाहिँ
हो र? खोइ हो के हौ, मैले नै त्यहाँ
खै हो कि
ल
हालिहाल्छ।
त्यही भएर गएको
ल उहाँ चाहिँ मेयर साहबलाई भेट्नका लागि आउनु भएको छ। दर्शक महानुभावहरू, यसरी चाहिँ खोला बाढी आएको छ।
बनाउनु पहिलो हर्क पार्टीले बनाउनु एक्सन श्रम गरेर चाहिँ यो देश बन्छ, भाषणले हुँदैन भन्ने चाहिँ जय हर्क साम्पाङ भन्दै म बिदा हुन चाहन्छु है।
यसरी यसरी मेयर साहब पनि आउनु भएको छ। यो खोलाको डिलमा तपाईँले देख्न सक्नुहुन्छ सबैजना छाता ओढेर यहाँका स्थानीयहरू चाहिँ यहाँनिर देखाउँदै हुनुहुन्छ जुन बस्ती यो ठाउँलाई चाहिँ यसरी देख्न सक्नुहुन्छ। खोला यता पसेर चाहिँ यो पहिरो यसरी खसिरहेको छ है। ल ओहो ल ल ल ल यसरी चाहिँ हेर्नु भएको छ। ल ओहो ल ओहो ल यसरी चाहिँ यहाँनिर।
यता यहाँनिर उहाँनिर अनुगमनमा निस्किनु भएको छ। जनताको सेवामा तत्पर हुनुहुन्थ्यो। ल बसेको छ माथिबाट।
यहाँ त ढुक्क पो लाउनु पर्ने रहेछ त।
यहाँबाट लगायो भने
यहाँदेखि
माथि एउटा भत्काइदिएको छ क्या।
ल बाटो चाहिँ एकदमै अप्ठ्यारो यसरी। ल
पर पो गर्नु भएको रहेछ तपाईँहरूले त। म त तपाईँको कुरा सुन्दा त अघि फर्किनु पर्यो भनेको त यता त होइन रहेछ।
त्यो हो क्या त्यो सम्झनाको
छेउमा चाहिँ नजाउँ है, यो लड्दैछ है, लड्दैछ। यो साह्रो छेउमा नआउँ गर्दा है, हजुर छेउमा नजानु त, यो झर्दैछ।
यो घर चाहिँ कसको?
पर देखाइदिएको भाइ,
घर कसको यो? कसको तपाईँको?
यो दुईटा खोला भेट्ने देखाएको
ए कसको घर हो त?
यहाँ।
तपाईँहरूको?
जोखिममा छ यो।
यो अहिले न ऊ जाँदैछ।
यहाँ वाल लाउनु भएको छैन? यहाँ वाल लगाएको रहेछ छैन? होइन?
भाइ गल्यो हो छाता पक्का।
ल अब यसो गरौँ, भोलि हामी आउँछौँ है, त्यो लाउनु तपाईँले रेडी गर्नु गर्नु है। ल यहाँ लाउनु आउँछौँ भोलि। ल भोलि आउँछौँ हामी यहाँ काम गर्न है, सबैजना भेला।
सर सबैभन्दा डेन्जर चाहिँ यो दोभानमा छ सर। यहाँ
ल अहिले भर्खर हेरेँ अहिले
हेरिसक्नुभयो। अहिले गएर आउनु
है। ल भोलि यहाँ आएछ आएर
हेरिसक्नु भएको छ, हेरिसक्नु भएको।
दोभान डेन्जर छ यो।
धेरै
होइन यो बास जाने
ए छाता काम छैन।
नेपालको सबैभन्दा धेरै विकास भएको ठाउँलाई ठाउँ नै धरान भनेर।
यता अर्को पनि खोला छ क्या फेरि यो।
ए आमा, यो ठुलो आएको रहेछ। ए ल, यो चाहिँ ठुलो खोला आएको रहेछ झन्। यसरी चाहिँ हामी हिँडेका छौँ। ओहो
तल्लोपट्टि त ठुलो पहिरा रहेछ त फेरि। के हो सर त्यो धुमधामको त?
ओहो, ल
यो भेट भएको मात्रै झरेर लानु भएको छ।
कहाँनिर अहिले भन्नुभयो तपाईँले? तल यस्तो धुमधाम।
ल, एकदम ठुलो खोला आएको छ दर्शक महानुभाव, यो पनि तपाईँले देख्न सक्नुहुन्छ।